एकाएक नयाँ सरकार बन्ने भयो र मैले पनि सरकारमा गएर काम गर्ने मौका पाउने स्थिति बन्यो। मेरो काम गरिरहेको क्षेत्र वाटर रिसोर्सेस भएको हुनाले गर्दा म ऊर्जा मेरो चोइस थियो, नभए मेरो सेकेन्ड प्रेफरेन्स एग्रिकल्चर थियो, नभएदेखि म अर्को अर्बन प्लानिङमा इन्ट्रेस्ट भएकोले गर्दा अर्बन प्लानिङ पनि मलाई अलिकति रुचि थियो। तर भागभन्डामा त्यो सबै अर्को पार्टीलाई पर्न गइसकेपछि मेरो भागमा एकैचोटि म स्वास्थ्य मन्त्रालयमा पुगेँ। स्वास्थ्य मेरो लागि बिल्कुल नयाँ क्षेत्र थियो। मैले आफूले सक्ने मेहनत गरेँ भन्ने लाग्छ, तर एउटा अनुभव गरेँ कि नेपालको राजनीतिक दलहरू सत्ता सङ्घर्षमा लागिरहेको हुन्छ, सङ्गठन गरिरहेको हुन्छ, अनि अकस्मात दलको तर्फबाट एकजना व्यक्ति, अघि तपाईँले भनेको विधेयक कसले बनाउँछ भने जस्तो, त्यो विधेयक बनाउने ठाउँमा पुग्छ। त्यो विधेयक बनाउँदै ठाउँमा पुगिसक्दै गर्दा उसका आफ्ना निजी अनुभवहरू हुन्छन्, त्यो क्षेत्रको बारेमा कुनै त्यस्तो विज्ञता पनि हुँदैन। अलि उसले काम गरेको विचारधाराका हिसाबले पनि अरू सबै केन्द्रको हिसाबले के हुनुपर्ने, उसको राजनीतिक दल हुनुपर्ने हो। ऊ राजनीतिक दलतिर फर्केर आएर हेर्दै गर्दाखेरि राजनीतिक दलमा पनि यो विषयमा कहिले पनि बहस भएको हुँदैन, किनकि दल यति धेरै व्यस्त हुन्छ। ऊ देश र जनताको बारेमा कुरा गर्दै गर्दा अघि भने जस्तै, अघि प्रदीप दाइले पीडा भन्दा भन्दै थाक्यो भने जस्तै दल पनि यति धेरै व्यस्त हुन्छ कि उसको आफ्नै पीडा हुन्छन्। यसले आज पनि हाम्रो ठाउँ ठाउँमा व्यस्तता भइ नै रहेछ, ऊ आफ्नै लडाइँमा भइरहेको हुन्छ। अनि अकस्मात जिम्मेवारी पाउँदै गर्दाखेरि त्यो व्यक्तिको वैयक्तिक कुरा मात्रै हुँदैन कि त्यो दलहरू त्यसका लागि तयार हुँदैनन्। त्यसैले पहिलादेखि नै एउटा कुरा लागिरहेको थियो। त्यसैले पार्टीहरू जो सरकारमा जानको लागि सङ्गठन गर्छन् उनीहरूले अर्गनाइजेसनमा सरकारमा गइसकेपछि के गर्ने भन्ने कुरालाई आफ्नो अर्गनाइजेसनभित्र पनि त्यसको तयारी गर्नुपर्छ भन्ने सोचाइ राखेर हामीले अहिले पोलिसी एकाडेमी भनेर जुन छ, यसभित्र हाम्रो कोही साथीहरू अहिले हाइड्रो पावरमा काम गरिराख्नु भएको छ, कोही साथीहरू क्यापिटल मार्केटमा काम गरिराख्नु भएको छ, कोही साथीहरू क्लाइमेटमा काम गरिराख्नु भएको छ, नयाँ नयाँ साथीहरू आइराख्नु भएको छ। एक प्रकारले त्यसको ज्ञान उत्पादन भइरहेको, हामी त्यसका लागि तयारी गरिरहेको अवस्था छ। एउटा पार्टी यो भयो। अनि योसँगै हामीले अर्कोसँगै के पनि सोच्यौँ भने यो एउटा पक्ष भयो। अर्को यो नेपाली कङ्ग्रेस पार्टीको हेडक्वार्टर केन्द्रीय कार्यालय, हामी हप्तैभरि यहाँ आउँछौँ, बस्छौँ, यहाँ आफ्नो कामहरू गर्छौँ। हाम्रो एक प्रकारले यो प्रोसेसिङ भएको छ। यो लर्निङ कसरी भएको छ भने हामी बिहानदेखि बेलुकासम्म व्यस्त छौँ, अघि भनेको जस्तै फेरि पार्टीको इन्टरनल कुराहरू हुन्छ, अनि राजनीति भनेपछि ठुल्ठुलो कुराहरू हुन्छ। तर नागरिकसँग सरोकार राख्ने विषयहरू चाहिँ जब छलफल गर्ने बेला आयो भने चाहिँ हामी त्यो चाहिँ अरूको भागमा दिन्छौँ, हामी त्यहाँ सहभागी हुन जान्छौँ, हामीलाई बोलाइदियो भने हामी गएर दुई शब्द भन्न जान्छौँ वा सुन्न जान्छौँ, तर हामी आफै त्यसको कर्ता बन्ने कोसिस गर्दैनौँ। यो पनि चेन्ज गर्नुपर्छ। त्यसले हामीले के सोच्यौँ भने नेपाली कङ्ग्रेस पार्टीको हामी आइसकेपछि नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा इच फ्राइडे विदाउट फेल हामी आएदेखि आज 16th episode हो। कम्तीमा एक प्रकारले यो अनलर्निङ भन्छ नि, सिकेको कुराहरू कतिपय कुराहरू हटाइदिने, रिलर्निङ, नागरिकको कुराहरू सुन्ने, सिक्ने, थाहा पाउने, त्यो एउटा कल्चर कम्तीमा विकास गरौँ भनेर हामीले सुरु गऱ्यौँ। त्यसमा हामी सीमामा बस्ने नागरिकको दुःखदेखि ड्रग एब्युजर्सको समस्यादेखि हुँदै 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 आएर थुप्रै कुराहरूमा गएर आज हामीले यहाँ चलचित्रको कुरा गर्ने आज हामीले ठान्यौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। आज थुप्रै साथीहरू हुनुहुन्छ, कोही पूर्व सांसद हुनुहुन्छ, कोही अहिलेको सांसद हुनुहुन्छ, कोही प्रोभिन्सको सांसद हुनुहुन्छ, कोही लोकल गभर्मेन्टलाई हेड गरिराख्नु साथीहरू हुनुहुन्छ, कोही त्यसलाई पनि लिड गर्ने साथीहरू यहाँभित्र हुनुहुन्छ। यतिको साथीहरूलाई मलाई पनि खुसी लागेको छ, यतिको साथीहरूले बसेर यहाँ ध्यान दिएर सबैले चलचित्रको बारेमा सुन्दै गर्दाखेरि चाहिँ यो जुन कुरा हामीले यस्तै कुराहरू हामीले सुन्नुपर्ने, सिक्नुपर्ने, थाहा पाउनुपर्ने, त्यसपछि यसको प्रभाव यो कोठामा मात्र रहँदैन। मैले त्यसैले म यहाँलाई धन्यवाद दिन चाहन्छु, रहँदैन। यो हामीले भनेको जस्तो वान मोर बहस मात्र होइन, यसलाई एउटा कल्चरल कुरा पनि बनाउन खोजेको। यहाँ आएपछि सुनेपछि साथीहरूले यसलाई लिनुहुन्छ, हामी कुराकानी गर्छौँ, हाम्रो कुराकानीको बिचमा अब विषयमा चलचित्र आउँछ। आज तपाईँहरूले भन्नुभएको उदाहरणहरू हाम्रो यहाँ मन मस्तिष्कमा यहाँ चाहिँ अड्केर बसेको हुन्छ, त्यसलाई हामी कहीँ राख्छौँ, कुराकानी गर्छौँ र यसले प्रभाव पार्छ भन्ने मलाई विश्वास छ। आज अर्को कुरा के महसुस भयो तपाईँ, जस्तो हिजो हामीले पार्टीको सेन्ट्रल वर्किङ कमिटीको बैठकमा छलफल गरेको जस्तो अर्को एउटा कुरा यहाँ पनि आयो आज, तपाईँहरूले पक्कै साथीहरूले फिल गर्नुभयो कि यो पार्टी त्यो पार्टी होइन, हामी सबै कोही सँगसँगै त हो हामी। तर हाम्रो सबै नेपालको राजनीतिक दलहरूको एउटा दृष्टिकोण के बनेको र हामीले पायौँ, जुन चलचित्रमा पनि फेरि त्यो पनि यहाँ पनि देखियो आज होइन, हामीले कुरा गर्दै गर्दाखेरि त्यो जब हामी गभर्मेन्टको कुर्सीमा बस्छौँ तब हामीलाई असाध्यै धेरै रेगुलेटर हुन मन हाम्रो बन्न आउँछ। हाम्रो काम भनेको चाहिँ यो क्षेत्रमा काम गर्ने मानिसहरू नेसेसरीली यिनीहरूले खराब गर्छन्, यिनीहरूले काहीँ न काहीँ राज्यलाई खराब गर्छन्, त्यस कारणले गर्दा हामी डन्डा बोकेर यसलाई नियन्त्रण गर्नु बस्नुपर्छ, कस्नुपर्छ।
जबकि हुनुपर्ने अदर वे राउन्ड हो। यहाँ आएका मानिसहरू नागरिकहरू हुन्, यिनीहरूले के गर्न खोजेका छन्, यिनीहरूले गरेको क्षेत्रमा काम गर्न प्रवद्र्धन गर्नका निम्ति मैले मद्दत गर्नुपर्छ भन्ने कुरा अप्रोच हुनुपर्ने ठाउँमा हाम्रो होल गभर्नेन्सको अप्रोच चाहिँ फन्डामेन्टली रङ छ। त्यही कुरा हामीले चलचित्रमा आज भएको पायौँ। त्यसैले चाहे जोसुकै मन्त्री भयो भने पनि पृथ्वी सुब्बा गुरुङ हुँदै गर्दा हामी नै थियौँ सरकारमा, हामीले अरूलाई दोष लाएर कहिले पाएन, हामी आफै हो नि गभर्मेन्टमा। अहिले भर्खर चाहिँ यहाँ हाम्रो बागमती प्रदेशको सरकारको कुरा आयो, हामी नै हो नि। हामीले अहिले चाहिँ यहाँ फेरि प्रतिपक्षीय माइन्डसेट राखेर अहिलेको सरकारले चलचित्रमा के पनि गराइरहन्छ भनेर भन्यो भने हामी मूर्ख हुन्छौँ। किन अस्तिसम्म त हामी थियौँ, विधेयक ल्याउने बेलामा हामी थियौँ, हामी नै भएको हो। अहिलेकोले पनि हामी त्यसको निरन्तरता भयो बरु, किनकि माइन्डसेटै के राखियो भने चलचित्र क्षेत्रमा यहाँ आएका छन्, बनाएका छन्, पैसा कमाएका छन्, यहाँ हामीले नियन्त्रण गर्नुपर्छ, एज सिम्पल एज that, होइन। यसरी सोच्ने कुरा हामीले त्यही कुराहरू पायौँ, जसको प्रभावमा विधेयक पर्यो। मैले मन्त्रालय बसेर काम गरेर आएको, पार्लियामेन्टमा बसेर काम गरेर लामोसँग अनुभव छ। जुनसुकै क्षेत्रमा पनि जब विधेयक ड्राफ्ट हुन थाल्छ, बन्दै गर्दा सुरुमै कुरा नै मैले यसलाई नियन्त्रण गर्नुपर्छ, मैले यसलाई रोक्नुपर्छ भन्ने कुरा स्टार्ट हुन्छ। प्रत्येक धारा, प्रत्येक दफा, न कि मैले यसलाई प्रमोट गर्नुपर्छ भन्नु हुँदैन। त्यसैले कताबाट कस्ने, यताबाट कस्ने कि यताबाट कस्ने कि भन्ने कुराहरू आउँछ। राष्ट्रसभाबाट मा प्रस्तुत भयो र अहिले अब लोवर हाउसमा छ, प्रतिनिधि सभामा छ। तर अहिले यहाँ आजको छलफलले हामीलाई के फाइदा भयो भने यहाँ मान्य नरेन्द्र केरुङलाई म खास गरिकन विशेष आग्रह गर्छु, यसलाई पार्लियामेन्टमा हामीले थप यसलाई म भोलि पछि बसेर छुट्टै छलफल पनि गर्छु, किन यसमा हामीसँग काम गर्ने ठाउँ रह्यो, किनकि एकदम स्पेसिफिक कुराहरू आएको छ है। यो विधेयकमा अलिकति हामीले सुधार गऱ्यौँ भने यसलाई यसको अप्रोच चेन्ज, सुधार अलिकति फन्डामेन्टल कुरामा सुधार गर्ने, एक ठाउँ गरेपछि सबै ठाउँ हुन्छ। फेरि यो यसको अप्रोच हामीले चेन्ज गऱ्यौँ कि यो क्षेत्रलाई प्रमोट गर्ने हो भन्ने हिसाबले आयो भने, चाहे त्यो नेपाललाई डेस्टिनेसन कसरी बनाउने भन्ने कुरादेखि लिएर नेपालबाट यो एक्सपोर्टको कमोडिटी हो भन्ने विषयसम्म, चाहे त्यो ट्याक्स ब्रेकको कुरा होस्, चाहे त्यो आइपीको कुरा होस्, खास गरिकन पछिल्लो समयमा अब एआईको प्रयोग हुँदै गर्दा त्यसले ल्याउने च्यालेन्जेसहरूको बारेमा वा अपर्च्युनिटी पनि हो है, फेरि म्यासिभ अपर्च्युनिटी पनि ल्याउँछ नि त यसले, होइन। यो ल्याउने कुराहरूको सन्दर्भ लगायतको कुराहरूमा हामीले कसरी गर्ने भन्ने बारेमा एकदम स्पेसिफिक कुराहरू आएको छ। म मान्यजीहरूको यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई र त्यसपछि पार्टीको अरू केही साथीहरूलाई पर्सिको छलफलमा हामी अलिकति कुराकानी गर्छौँ। इन्ट्रेस्ट भएको एकजना दुईजना साथीलाई म त्यसमा जोड्छु, यहाँ तीर्थ दाई पनि हुनुहुन्छ। र सानो एउटा टिम बनाएर हामीहरू फर्दर छलफल गरेर जति अरू जे जे सुझावहरू लिनुपर्ने लिएर आज आएका कुराहरू थप लिएर पार्लियामेन्टमा हामी अहिले नै इन्टरभेन गरौँ, काम गरौँ, सक्छौँ। किनभने उता सरकार भएको साथीहरू भनेको हाम्रो साथीहरू त हो नि, हामी बस्ने हो, कुराकानी गर्ने हो। यो फेरि कुनै यो सबैको लागि विषय हो, कसैको एकजनाको विषय होइन, होइन। यसमा अलिकति काम गरौँ, एउटा यो लाग्छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा, आज मलाई त कति नयाँ कुराहरू थाहा पाएँ, होइन। अर्को एउटा कुरा एकदम भनिरहेको भन्दै गर्दाखेरि मलाई ठ्याक्कै याद आएको चाहिँ आफ्नै परिवारका मान्छेहरू पनि सेकेन्ड जेनेरेसन जो बाहिर बसेका छन्, त्यो सेकेन्ड जेनेरेसन बाहिर बसिरहेको अब मेरो दाइ भाइ उनीहरू भए, उनको छोराछोरीहरू चाहिँ त्यो एकदमै घरभित्रको सामान्य कुरामा मात्र नेपाली भाषाको प्रयोग गर्ने हुँदै गर्दाखेरि बिस्तारै बिस्तारै यसमा छुट्दै गएको, होइन। त र अब त्यसैले एउटा ठुलो कल्चरल ऊ नै हाम्रो लागि चाहिँ त्यहाँनिर हामीले कसरी काम गर्ने होला, त्यहाँ पनि अपर्च्युनिटी छ कि फेरि, किनकि फेरि उनीहरू पनि आफ्नो बच्चा बच्चीलाई फेरि एकदम नेपाली सिकाउन चाहन्छ, सायद चाहिँ मुभी अर्को एउटा ठुलो एउटा माध्यम हुन सक्ने हो कि त्यहाँभित्र, होइन। यस्ता कतिपय कुराहरू आए, यसमा पनि थप कुराकानी हामी गर्छौँ। म नवीन राज जोशीलाई सम्झन चाहन्छु, आज हाम्रो बिचमा हुनुहुन्न, जसले नेपाली कङ्ग्रेसको पार्टीको नेता भएर वीर गणेशमान चलचित्र धेरै पहिला बनाउनु भयो। अहिले हाम्रो केही साथीहरूले चलचित्रहरू बनाउने कोसिस, पार्टीसँग रिलेटेड चलचित्रहरू बनाउने कोसिस गरिराख्नु भएको छ। हामी भएको बेलामा यो चाहिँ अब हाम्रो प्रस्ताव भनौँ वा चाहिँ हाम्रो चाहिँ सँगै काम गरौँ भन्ने कुराको एउटा सानो फ्लोट मात्र गर्न खोजेको। अघि नै मनोजजीले भनेर जानुभयो, बिपीको लिट्रेचरमा पनि र हामी केही हाम्रो आफ्ना हिस्टोरिकल हाम्रो चाहिँ पर्सनालिटिजहरूमा मुभीभन्दा अर्को माध्यम, सशक्त माध्यम अर्को हुँदो रहेन। हामी त्यसमा काम गर्न चाहन्छौँ, पार्टी नै यसमा काम गर्न चाहन्छ। यसभित्रमा चाहिँ त्यसमा कसैको केही इन्ट्रेस्ट हुन्छ भने, जस्तो केही साथीहरू अहिले आउनुभएको छ, शैलजा आचार्य, जस्तो मेरो छोरीहरूको जेनेरेसनको मान्छेलाई गएर सोध्यो भनेदेखि पनि हामीलाई दुःख लाग्छ कि तपाईँले शैलजा आचार्य चिन्नुहुन्छ भनेर। मैले अस्ति छोरीको साथीहरूको जेनेरेसन सोध्दै गर्दाखेरि चाहिँ एकजनाले पनि नचिन्दै गर्दा एकदमै नरमाइलो लाग्छ, होइन। अब त्यो अब हामीहरूले पार्टी कार्यालयमा शैलजा आचार्य शैलजा आचार्य भनेर मात्र भएन कि अब उहाँलाई शैलजा आचार्यलाई मासमा चिनाउने हो भनेदेखि पनि हामीसँग जम्मा एउटा माध्यम छ मुभी, अरू कुनै पनि माध्यम छैन, होइन। अनि हामीलाई कसैले चाहिँ तिमीहरूको इतिहास, तिमीहरूले धेरै इतिहासको कुरा गरेर हुँदैन, जससँग जे छ त्यसले त्यसकै कुरा गर्नु त हो नि, हामीसँग छ हामीले त्यसकै कुरा गर्ने हो, फेरि हामीले पनि बनाउने हो, होइन। त्यसैले मुभी हाम्रो लागि आज हामीले पार्टीको साथीहरू हामी छलफल गरौँ पछि, होइन। यतिको चाहिँ हाम्रो लागि चाहिँ हाम्रो आफ्नो भ्यालुजहरू, हाम्रो आफ्नो पर्सनालिटिजहरू बाहिर लैजाने कुरामा मुभीभन्दा अर्को सशक्त माध्यम मासमा लिएर जाने कुरामा अरू हुन सक्दैन। हाम्रो कार्यक्रमहरूले हामी वर्षैपछि जति कार्यक्रम गरे पनि हामी बस्ने हो, फेरि मासमा लिएर जानलाई चाहिँ हामीलाई ठुलो माध्यम बन्न सक्छ। त्यो पनि आजको छलफलमा हामीलाई आयो। म एकदमै धेरै आभार प्रकट गर्छु, तपाईँहरूले यत्रो समय मिलाइदिएर हाम्रो कार्यालय आइदिनु भयो। हामी सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सन्ध्याजीलाई विशेष धन्यवाद, यति राम्रोसँग कार्यक्रम चलाइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रम पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।